तर पोलिटिकल सिनारीमा अरे उनीहरूलाई पनि त जिउनु दिनु सक्नु पर्यो नि त हामीले। अरे हामीले किन हस्तक्षेप गर्ने भन्नुहोस् त? सिक्किमको पोलिटिक्समा हामीले किन हस्तक्षेप गर्नु? आफ्नै घर स्याहार्नु सकेको छैन, आफ्नै दुनो सजाउनु सकेको छैन, आफ्नै घर स्याहार्नुको लागि हामी सबै एक हौँ भन्दाखेरि अलग अलग भएर राजनीति गर्छ, फेरि अर्काको घरमा चाहिँ फेरि आँखा लाउने, आँखा। आज सिक्किमको विषयलाई लिएर हो, सिक्किम एकीकरणको मुद्दालाई लिएर हिँड्ने पार्टी कराउँदैछ, तर गोर्खा जनमुक्ति मोर्चा चाहिँ त्यसको पक्षमा छैन है। सिक्किम एकीकरण, सिक्किम विलयको कुरा यो अहिलेदेखि उठेको होइन, धेरै अगाडिदेखि उठेको। जब जब गोर्खाल्यान्डको कुरा उठ्छ, जब जब मुद्दाको कुरा उठ्छ, त्यति बेला उठेको हुन्छ। तर यसको असर कहाँ पर्छ भन्दाखेरि चाहिँ हाम्रै गोर्खाली नेपाली जातिलाई पर्छ, सिक्किममा बस्ने गोर्खाली नेपाली जातिलाई नै पर्छ, होइन? अनि दार्जिलिङमा पनि पर्छ नि, किनभने हामीले बार बार हेर्नुहोस्, हाम्रो छोरी चेली है, हामी बिहा बटुल चल्ने हो, हामी बिहा बटुलमा मरौ कार्यमा आदान प्रदान गर्नेहरू हो नि, हरेक दुःख पिर मार्गमा हामी आदान प्रदान। तर पोलिटिकल सिनारीमा अरे उनीहरूलाई पनि त जिउनु दिनु सक्नु पर्यो नि त हामीले। अरे हामीले किन हस्तक्षेप गर्ने भन्नुहोस् त? सिक्किमको पोलिटिक्समा हामीले किन हस्तक्षेप गर्नु? आफ्नै घर स्याहार्नु सकेको छैन, आफ्नै दुनो सजाउनु सकेको छैन, आफ्नै घर स्याहार्नुको लागि हामी सबै एक हौँ भन्दाखेरि अलग अलग भएर राजनीति गर्छ, फेरि अर्काको घरमा चाहिँ फेरि आँखा लाउने, अर्काको घरमा आँखा लगाएर चाहिँ फेरि त्यहाँ चाहिँ फेरि भुँडी के अरे दुखाउने काम गर्नु हुँदैन नि। अन्त यो चिज चाहिँ गलत हुँदैछ हौ। हामी हाम्रो लागि आज हेर्नुहोस्, कमानको लागि, कमानको समिटको निम्ति एकीकरण हौँ न भनेर हामी 80 दिन मात्र हाम्रो डाक्टर भारतीले अनि हाम्रो मिस सुब्बाहरूले अल पार्टी मिटिङ राखेर सबैलाई बिना फ्ल्याग, कसैको फ्ल्याग नहोस्, कुनैको फेस्टुन नहोस्, स्वतन्त्र रूपमा यो स्वतन्त्र इस्यु हो, बुझ्यो नि। सबै पार्टीको सबै मानिसहरू आज कमानमा श्रमिक छन्, अनि यसलाई कसैको झन्डा नलिकन चाहिँ यसको आवाज उठ्नुपर्छ भनेर त्यो आधारमा काम हुँदैछ। त्यस्तै प्रकारले हेर्नुहोस्, त्यस्तै प्रकारले आज सिक्किमको विषयलाई लिएर हो, सिक्किम एकीकरणको मुद्दालाई लिएर हिँड्ने पार्टी कराउँदैछ, तर गोर्खा जनमुक्ति मोर्चा चाहिँ त्यसको पक्षमा छैन है, एकदमै छैन। किनभने हामी आफ्नो लडाइँको लागि 86मा 1200 शहीद भयो, अहिले 2007देखिको 2017को बिचमा हाम्रो 15-20 जना नानीहरू शहीद भए। त हामी सिक्किम विलयको लागि, सिक्किम एकीकरणको लागि त भएन नि त, गोर्खाल्यान्डको लागि भयो नि त भन त। अब अहिले आएर चाहिँ चोरले खुट्टा झिक भन्दाखेरि झिकेर फेरि के अरे सिक्किमको भूतपूर्व सिएम हाम्रो पवन कुमार चामलिङले सिक्किम एकीकरण भारत सरकारले चाह्यो भने एकैछिनमा हुन्छ भने ऊ पनि त चिफ मिनिस्टर थियो, 25 वर्ष चिफ मिनिस्टर हुँदा उसले त्यो किन बोलेन? बोल्नुपर्ने थियो, उसले गर्नुपर्ने थियो। तर आज सत्तादेखि बाहिर बस्दाखेरि उहाँले त्यो बोल्नु त उचित होइन नि, उचित होइन नि, हो कि भन्नुहोस् त? यो चिज गलत हुँदैछ। त्यसले गर्दा हामी भन्छौँ, हामी गोर्खा जनमुक्ति मोर्चा भन्छौँ, कसैलाई खुट्टा तान्ने काम चाहिँ हामी गर्दैनौँ। हेर्नुहोस्, खुट्टा तान्ने काम गर्दैनौँ। खुट्टा तान्ने काम कसलाई गर्छौँ भन्दाखेरि जाति बेच्ने मान्छेलाई गर्छौँ, माटो बेच्ने मान्छेलाई गर्छौँ। तर सिक्किम एउटा छुट्टै पहिचान भएको जग्गा, छुट्टै एउटा उहाँहरूको एउटा पोलिटिकल सिनारी भएको जग्गा हो, त्यसमा हामी ओभररुल गरेर राजनीति गर्नु चाहिँ हामी चाहँदैनौँ। मेरोबाट गोर्खा जनमुक्ति मोर्चाकोबाट चाहे सत्तामा हौँ या सत्तामा नहौँ, हामी यो काम चाहिँ गर्दैनौँ, किनभने हामीलाई यो चिजले चाहिँ दुख्छ।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट इस फेस्टिव सीजन में।
अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.